ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा आज म पितृसूक्त पाठ गर्न गइरहेको छु। मलाई यो कोरोनाको समयमा धेरै महानुभावहरूले श्राद्ध कसरी गर्ने अथवा श्राद्धको विषयमा श्राद्ध गर्न सकिएन भने के गर्ने अथवा देश विदेशमा भइरहनुभएका विभिन्न परिस्थितिमा भइरहनुभएका महानुभावहरूले चाहिँ श्राद्धको दिन अथवा पिताको तिथिको दिन के गर्ने, श्राद्ध गर्न मिल्दैन, कसो गर्दाखेरि उपयुक्त हुन्छ गुरु भनेर विभिन्न खालका जिज्ञासाहरू चाहिँ सोधिरहने गर्नुहुन्छ। र यसै विषयलाई मैले मध्यनजर गरेर चाहिँ आज पितृसूक्त पाठ गर्न गइरहेको छु। यो पितृसूक्तलाई यहाँहरूले सोह्रश्राद्ध लागेपछि सबै दिन, सोह्रश्राद्ध भरिका दिन र अन्य अवस्थामा जस्तो एकोदिष्ट श्राद्धको तिथिका दिन पनि यो चाहिँ पाठ श्रवण गर्न उपयुक्त हुन्छ। विशेष गरेर बिहान स्नान आदि कर्म गरिसकेपछि पितृको नाममा दीप प्रज्वलन गर्ने अनि त्यसपछि ध्यानमग्न भएर यो पितृसूक्त श्रवण गर्ने र श्रवण गरेर सकिसकेपछि पितृको नाममा जल र पुष्प अर्पण गर्ने। यो गरियो भने पनि पितृको नाममा भाव अर्पण हुन्छ र पितृ प्रसन्न हुन्छन् र पितृबाट आशीर्वाद मिल्छ। यो कुरा छ। जो जो महानुभावहरू चाहिँ श्राद्ध गर्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूले सोह्रश्राद्धभरि बिहान बिहानमा यो श्रवण गर्नुहोस् र पितृको तिथिको दिन अथवा श्राद्धको दिन पनि चाहिँ यसलाई श्रवण गरेर चाहिँ पितृको नाममा चाहिँ जलार्पण गर्ने अनि पुष्प अर्पण गर्ने गर्नुभयो भनेदेखि राम्रो हुन्छ। यो उद्देश्यले मैले यो पाठ यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। र श्राद्ध गर्न सकिने अवस्थामा रहनुभएका महानुभावहरूले पनि, फेरि यो होइन कि श्राद्ध गर्न सकिने अवस्थामा हुने व्यक्तिहरूले यो श्रवण गरेपछि श्राद्ध गर्न पर्दैन भन्न खोजेको कुरा होइन, श्राद्ध गर्नुपर्छ। जसले देशकाल परिस्थिति अनुसार श्राद्ध गर्न सकिने अवस्थामा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नुपर्छ। र अहिले विभिन्न यो कोरोनाको कारणले पनि सिर्जना भएको अवस्थालाई चाहिँ मध्यनजर गरेर धर्मगुरुहरूले चाहिँ विभिन्न खालको मार्गदर्शनहरू गरिरहनु भएको छ, जुन सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ, त्यसलाई फलो गर्नुहोला। र श्राद्ध गर्न सक्ने अवस्थामा रहनुभएका चाहिँ पितृभक्तहरूले पनि चाहिँ बिहान चाहिँ उठेर स्नान आदि गरिसकेपछि सोह्रश्राद्ध भरिका दिनहरूमा चाहिँ यो पितृसूक्त श्रवण गर्ने अनि त्यसपछि चाहिँ पितृलाई जलार्पण गर्ने अनि त्यसपछि गएर पुष्पार्पण गर्ने गर्नुभयो भनेदेखि अन्य दिनहरूको लागि, सोह्रश्राद्ध भरिका अन्य दिनहरूको लागि पनि त्यो उपयुक्त हुन्छ। र सोह्रश्राद्धकै दिन जब श्राद्ध गरिरहेको अवस्था हुन्छ त्यति बेला पनि यो पितृसूक्तलाई पनि एउटा चाहिँ अनुकूल अवस्थामा स्वरमा अथवा साउन्डमा चाहिँ यसलाई चाहिँ पाठलाई पनि कन्टिन्यू गर्दाखेरि पनि उपयुक्त हुन्छ। यदि सोह्रश्राद्ध गराउने पण्डितजीले पितृसूक्त पाठ गर्न भ्याउनुहुन्न भने जहाँसम्म भ्याउनुहुन्छ उहाँको मुखबाटै चाहिँ पाठ गराउँदा अझै राम्रो हुन्छ। त्यो कुरा हो। र अहिले एउटा कुरा चाहिँ उठिरहेको छ, जस्तो यो सेनिटाइजर प्रयोग गर्नुपर्ने आदि इत्यादिहरू, जसले चाहिँ पण्डितहरूलाई चाहिँ घरमा बोलाउन सक्नुहुने अवस्था छ उहाँहरूको लागि पनि केही चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरू छ। त्यसको बारेमा म अन्तिममा चाहिँ म केही कुरा बताउनेछु। सुरुमा म चाहिँ पितृसूक्त पाठ गर्न गइरहेको छु, यहाँहरूले श्रवण गरिदिनु होला।
ॐ मधुवातारितायते मधुक्षरन्ति सिन्धवः माधुरिणः सन्तोषदेहे मधुनक्तमुतो ससो मधुमत्पार्थिव गुरजः मधुद्यौरस्तु नः पिता मधुमान्नो वनस्पतिर्मधुमा अस्तु सूर्यः माधुर्गावो भवन्तु नः। अग्नय कव्यवाहनाय स्वाहा सोमाय पितृमते स्वाहा अपहता असुरा रक्षा गुंसी वेदी सदः। ए रूपाणि प्रतिमुञ्चमान असुराः सन्त शोधया चरन्ति परापुरो निपुरो य भरन्त्यग्निष्णान् लोकात् परुणोदात्यस्मात् अत्र पितरो मादयेद्दुम यथा भागमा वृषा एदुम अमिमदन्त पितरो यथा भागमा वृषा ईशत। नमो वः पितरो रसाय नमो वः पितरः सुसाय नमो वः पितरो जीवाय नमो वः पितरः सुदायै नमो वः पितरो गुराय नमो वः पितरो मन्येभे नमो वः पितरः पितरो नमो वः गृहान्न पितरो दत्त सतो ओह पितरो देशमै तदोह पितरो वास आदत्त आदत्त पितरो गर्भं कुमारं पुष्करसरजं यथेह पुरुषो सत ऊर्जं वहन्ति रमृतं घृतं पयः किलालं परिश्रुतं सुदास्थ तर्पयेत मे पितॄन्। कणुसोपाजः प्रसीतिं न पृथिवीं याहि राजे वाममा इवेन त्रिषु मनुप्रसीतिं द्रोणानो अस्तासि विद्यरक्षस्तपिष्टैः तव भ्रमास आसुया पतन्त्यनुसप्रिषधिरिसता सुसुचानः तपुगुंस्यग्ने जुहा पतङ्गान सन्दितो विसृज विश्वगुल्काः। प्रति स्पशो विसृज तृणितमो भवापायुर्विश्वो अस्या अदब्धः यो नो दुरे अगस गुंसो यो अन्त्यग्ने माकिष्टे बेथिराददर्शित उदग्ने तिष्ठ प्रत्यातनुसो निमित्रा ओ सतात तिग्महे ते यो नो अराति गो समिधान चक्रे निचातं धक्षतसं न शुष्कम् ऊर्ध्वो भव प्रतिविद्याधेश मदा विषकिणुसो दैव्या नेग्ने अव स्थिरा तनो हि यातु जुनां जामीम जामीम परमेणी हि शत्रुन् अग्नेष्ट्वा तेजसा साधयामि सुरावन्तं बर्हि सदा गो सुवीरं यज्ञं हिन्वन्ति महिषा नमो भि ददानाः सोमं देवी देवतासु मदेमेन्द्रं यजमानाः स्वर्गाः यस्ते रसः संवृत औषधिषु सोमस्य सुष्मः सूरया सुतस्य तेन जीर्णो यजमानं मदेन सरस्वतीमस्मिना बिन्द्रमग्निं यमस्मिना नमो चेरासुरा दधि सरस्वत्य सुनो दीन्द्रियाय इमं तगो शुक्रं मधुमन्तमिन्दुगो सोमं राजा नमिह भक्षयामि। यदत्र रिप्तगुरसिनः सुतस्य यदिन्द्रो अपि वक्षचिभिः अहं तदस्य मनसा शिवेन सोमगो राजा नमिह भक्षयामि। पितृभ्यः सुदायिभ्यः सुदा नमः पितामहेभ्यः सुदायिभ्यः सुदा नमः प्रपितामहेभ्यः सुदायिभ्यः सुदा नमः। अक्षन् पितरो अमिमदन्त पितरो अतितृप्यन्त पितरः पितरः सुन्दधुम्। पुनन्तु मा पितरः सौम्यासः पुनन्तु मा पितामहा पुनन्तु प्रपितामहा पवित्रेण सतायुषा पुनन्तु मा पितामहा पुनन्तु प्रपितामहा पवित्रेण सतायुषा विश्वमायुर्वैष्णवैः। अग्न आयोगोषे पवस आशुभोर्जमीशं च नः आरे बादसु दुच्छुनाम्। पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियाः पुनन्तु विश्वभूतानि जातवेदः पुनिः मा पवित्रेण पुनिः मा शुक्रेण देव दीध्येत अग्ने कर्त्वा कर्तु गुरनु एते पवित्रमर्चि सेग्ने वीतत मन्तरा ब्रह्मतेन पुनातु मा पवमानः सो अद्य नः पवित्रेण विचरखणिः यः पोता स पुनातु मा उभाभ्यं देव सवितः पवित्रेण सवेन च मां पुनिः विश्वतः वैश्वदेवी पुनति देव्या गाद्यस्यामिमा बहुस्तन्नो भीतपिष्टाः तया मदन्त सदमादेषु भयगुंस्याम पतयोरयिणाम्। ये समानाः समनसः पितरो एम राज्ये तेषां लोकः सुधा नमो यज्ञो देवेषु कल्पताम्।
ए समानाः समनसो जीवा जीवेषु मामकाः तेषां श्रीमयि कल्पतामस्मिन् लोके शतं समाः द्वैश्रीते अश्रीणवं पितॄणामहं देवानामुत मर्त्यानां ताभ्यामिदं विश्वमेजत समेति यदन्तरां पितरं मातरं च इदं हविः प्रजननं मे अस्तु दश विरगुं सर्वगणगुं स्वस्तय आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलं मे करत्वेन्नं पयोरेतो अस्मासु धत्त। उदीरतामवर उत्परास उन्मध्ये माः पितरः सौम्यासः असुं य इयोर भ्रीकारितज्ञास्ते नोवन्तु पितरो हवेषु अङ्गिरसो नः पितरो न भगवा अथर्वाणो भीर्गवाः सौम्यासः तेषां भयगुं सुमतौ यज्ञियानामपि भद्रेशो मनसि श्याम ये नः पूर्वे पितरः सौम्यासो अनुहिरे सोमपीठं वसिष्ठाः तेभिर्यमः सगुणराणो हविगुं स्यु सन्नु सद्भिः स्पर्ति काममत्तो तो गो सोम प्रचिकेतो मनीषा तो गो रजिष्ठ मनुनेसि पन्तां तव प्रणीति पितर न इन्दो देवेषु रत्नमभजन्त धीराः त्वया हि नः पितरः सोम पूर्वे कर्माणि चक्रोः पवमान धीराः वन्नोन्नवाताः परिधिगुः रपोर्णो वीरे वीर स्वैर्मदवा भवानः। तो गो सोम पितृभिः संविधानो अनुध्यावा पृथिवी आततन्थ तस्मै त इन्दो हविषा विधेम वयगुं श्याम पतयोरयिणाम् बर्हि सदाह पितर उत्तरबागीमा बो हव्याचक्रीमा जुष ध्वं त आगता वसा सन्त मेनाथा नः संयोरपोददात आहं पितृन् सुविदत्रागुं अवितसेन पातं च विक्रमणं च विष्णु बर्हि सदो एषोदया सुतस्य भजन्त पितोस्त इहागमिष्ठाः। उपहुताः पितरः सौम्यासो बर्हिषेषु निधिषु प्रियेषु त आगमन्तु त इह श्रुवन्तो धिब्रुवन्तो ते अवन्तो अस्मान् आयन्तु नः पितरः सौम्यासो अग्निस्वात्ताः पथिभिर्देवयानैः अस्मिन् यज्ञे सोदया मदन्तो अधिब्रुवन्ते अवन्तोऽस्मान् अग्निस्वात्ताः पितर एह गच्छत सदः सदः सदत सुप्रणीतयः अत्ता हविगुंसि प्रेतानि बर्हि सितारैगुं सर्ववीरं ददातन। ए अग्निस्वात्ता ए अनग्निस्वात्ता मध्ये दिवः सोदया मादयन्ते तेभ्यः सुराड सुनीति मेतां यथा भसं तन्नों कल्पयाति। अग्निस्वात्ता नृतुमतो हवामहे नारास गुंसे सोमपीठं य आसुः तेनो विप्रासः सुहवा भवन्तु भय गुंस्याम पतयोरैणाम्। आच्या जानु दक्षिणतो निषदेमं यज्ञमभिगृणीत विश्वे माहि गुंशिष्ट पितरः केन चिन्नु यदो आगः पुरुषताकराम् आसीनासो अरुणी नामुपस्ते रयिं धत्त दासो से मर्त्याय पुत्रेभ्यः पितरस्तस्यः वसोः परेच्छत त इहोर्ज ददात एवं कविवाहन त्वं चिन्मन्यसे रयिं तं नो गिरिभिः सर्वायं देवत्रापनया युजं। यो अग्निः कविवाहनः पितृन्यक्षधृता वृदाः प्रेदु हव्यानि वोचति देवेभ्यः च पितृभ्यः आ त्वमग्न इडित कव्यवाहनावाडभ्यानि सुरभिणी कृत्वे प्रादाः पृथिव्याः सोदयाति अच्छन्नद्धि त्वं देव प्रेता हविगुंसि। ये चेह पितरो ये च नेह यां च विद्म यागो ओच न प्रविद्म त्वं वेत्थ एति ते जात वेदः सुधाभिर्यज्ञगो सुकृतं जुषसो इदं पितृभ्यो नमोस्तोद्य। ये पूर्वासो य उपरास इयोः ये पार्थिवे रजस्य निसत्ता एवा नुनगो सुवृजनासु भिक्षु अदा एता नः पितरः प्रासः प्रत्नासो अग्न ऋतमासु साणाः सूचिदयन्ति धीति मुक्त सासः क्षामा विदन्तो अरुणीरपब्रन्न उसन्तस्त्वा निधिमह्यो सन्तः समिधिमहि उसन्नु सत आवह पितृन् हविषे अत्तवे इति पितृसूक्तम्। यो थियो पितृसूक्त। यद्यपि यसमा वेदोक्त लय चाहिँ छैन, तथापि मैले यहाँहरूलाई पाठ गरेर परपर नेपाली झर्रो शैलीमा सुनाए। यहाँहरूले यसलाई मनन गर्नुहुनेछ, श्रवण गर्नुहुनेछ र यसबाट यहाँहरूले पितृलाई प्रसन्न गर्न सक्नुहुनेछ र पितृको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। जो जो महानुभावहरूले आमाको अथवा बुवाको बरखी बारिरहनु भएको छ, उहाँहरूले दैनिक रूपमा बिहान स्नानादि कर्म सकिसकेपछि मैले सुरुमै बताए झैँ दीप प्रज्वलन गरेर ध्यानमग्न भएर आफ्ना दिवंगत पितृको सम्झना गर्दै यो श्रवण गर्ने र श्रवण गरेर सकिसकेपछि जल चढाइदिने, साथमा पुष्प पनि चढाइदिने गर्नुभयो भनेदेखि पितृहरू प्रसन्न हुनुहुनेछ। र मैले सुरुमा एउटा कुरा म पछाडि भनुला भनेको थिएँ, जस्तो यहाँ एउटा प्रश्न उठेको छ, कोरोनाको महामारी चलिरहेको छ, कथम कदाचित पण्डितजीलाई घरमा निमन्त्रणा गर्न सकिन्छ भनेदेखि पण्डितजी आउनुहुन्छ, त्यस्तो अनुकूलता मिल्छ भनेदेखि त्यो दिन सेनिटाइजर प्रयोग गर्ने कि नगर्ने भन्ने कुराहरू छन्, अथवा यो सोह्रश्राद्धभरि सेनिटाइजर प्रयोग गर्ने कि नगर्ने भन्ने छ। किनभने सेनिटाइजरमा अल्कोहल मिक्सिएको हुन्छ। यद्यपि औषधिको रूपमा दोष लाग्दैन, तथापि त्यही पनि मनमा खसखस लाग्छ भने के गर्ने भन्ने कुराहरू छ। मैले यहाँ यो यति बेलालाई पनि र अन्य समयलाई पनि जसलाई अल्कोहलिक सेनिटाइजर प्रयोग गर्न अलि मनमा कसो कसो हुन्छ, उहाँहरूको लागि सधैँको लागि हुन सक्ने एउटा सेनिटाइजरको ठाउँमा ठुलीटाइजर मैले यहाँहरूलाई बताउन गइरहेको छु। फिटकिरी प्राय सबैका घरमा हुन्छ, नभएदेखि दोकानबाट किन्न सक्नुहुन्छ। फिटकिरी ल्याउनुहोस्, त्यसलाई धुलो बनाएर राख्नुहोस्। साथमा चाहिँ 10 भागमा 1 भाग जति नुन, यदि फिटकिरी 1 किलो छ भने 100 ग्राम जति नुन पनि त्यसमा मिक्स गरिदिनुहोस्। र खाने कपुर अथवा बाल्ने कपुर, धुप कपुर हैन, चाहिँ 1 किलो जति चाहिँ त्यो फिटकिरी राखिएको ठाउँमा लगभग 10-12 वटा जति त्यो खाने कपुरको गोली पनि त्यसलाई धुलो बनाएर पनि त्यसमै राखिदिनुहोस्। र प्रत्येक दिन अनुमानित चाहिँ 100 ml जतिको पानीमा, राम्रो सफा पानीमा 1 चम्चा जति त्यो मिक्स फिटकिरी, नुन र कपुरको मिक्सलाई त्यो तीनटाको चाहिँ मिलाएको चाहिँ उसबाट 1 चम्चालाई त्यो पानीमा राखेर घोलिदिनुहोस् र त्यो पानीले हात धुने गर्नुभयो भने यताउताबाट जाँदा अथवा आउँदा आइसकेपछि पाहुना पाछाहरू सबैलाई चाहिँ दिएर चाहिँ हातमा लगाउने, जसरी सेनिटाइजर लगाइन्छ त्यसरी लगाइयो भनेदेखि त्यो सेनिटाइजरको भन्दा पनि राम्रो काम गर्छ। सेनिटाइजरमा बरु प्रश्न चिन्ह उठेका छन्, यसमा चाहिँ त्यो प्रश्न उठ्दैन। यो चाहिँ निकै प्रभावकारी छ र मैले त्यही भएर यसलाई चाहिँ यो सेनिटाइजर होइन ठुलीटाइजर हो भनेर यसको नाम चाहिँ मैले ठुलीटाइजर राखेको छु। र यो सेनिटाइजरको उत्पादन गर्नुहुने कम्पनीहरूले पनि कृपया त्यो गरिदिनु भयो भनेदेखि राम्रो हुन्छ। त्यसलाई चाहिँ चिप्लो बनाउनु पर्यो भनेदेखि, चिप्लो बनाउन मन लाग्यो भनेदेखि चाहिँ अन्य जडीबुटीहरू पनि प्रयोग गर्न सकिन्छ, एलोभेराहरू पनि प्रयोग गर्न सकिन्छ, अल्कोहल बिना नै सेनिटाइजर बनाउन सकिन्छ। यदि उद्योग सम्बन्धित उद्योगहरूले त्यतातिर पनि चेष्टा गर्नुभयो भनेदेखि राम्रो हुन्छ। मैले यही बताउन पछि बताउँछु भनेको थिएँ। त दर्शक महानुभावहरू, आजको प्रस्तुतिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझावहरू, आफ्नो रायहरू अथवा प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अर्को प्रस्तुतिमा फेरि भेट गरौँला। त्यतिन्जेलको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको समय मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्।
पितृहरूको आशीर्वाद प्राप्त भइरहोस्, पितृहरू प्रसन्न होउन्। ओम तन्मे मनः पितृ समर्पणमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।